लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याइदिइसक्नु भएको छ, आइसक्यो। तर यसलाई मलजल र संरक्षण गर्ने जिम्मा चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोल नेसनल अर्गनाइजेसनका नेता तथा कार्यकर्ता शुभचिन्तकहरूको हातमा आइपुगेको छ। किन भन्दाखेरि हिजो नेपालमा लोकतन्त्र थिएन। लोकतन्त्र नहुँदा त के थियो? बाहुन छेत्रीहरू हली मुहाली उनीहरूले जे गरे उनीहरूलाई आनन्द थियो। तर आज लोकतन्त्र आएको छ। लोकतन्त्र आउँदाखेरि के भएको छ? यहाँनिर स्वच्छ प्रतिस्पर्धा भएको छ। तपाईँ हाम्रो अनुहारका मान्छेहरू पनि यो देशमा मालिक बन्ने एउटा अवसर पाइरहेको छ। भलै ती मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता नहोला, नेता नहोला, तर तपाईँ हाम्रो अनुहारका मान्छेहरू मालिक त बन्न पाइरहेको छ नि। 2079को स्थानीय चुनावको नतिजा हेर्नुहोस् त, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्ममा स्थानीय तहमा सबै तपाईँ हाम्रो अनुहारको मान्छेले मात्रै जितेको छ। यो कसको कारण हो, के को कारण हो, किन भन्दाखेरि यो सबै then महामानव डाक्टर गोपाल गुरुङको then हो। किनभने उहाँले नेपालमा चाहिँ लोकतन्त्र हुनुपर्छ नभनिदिनु भएको भए आज ती हाम्रो अनुहारका मान्छेहरूले अन्य पार्टीमा बसेका भए पनि तिनीहरूले आज मालिक बन्न पाउँथ्यो। यदि पाउने थियो भने त कङ्ग्रेस एमाले माओवादीले राज गरेको 500, 550 वर्ष भइसक्यो, 526, 25-26 वर्ष भइसक्यो, किन पाएन? किन भन्दाखेरि त्यो शासनमा स्वच्छ प्रतिस्पर्धा हुँदैन थियो। त्यो शासनमा यहाँका मूलवासी मङ्गोलहरूलाई पतन गराउने मात्रै शासन थियो। जसकारण अब तपाईँ हामी फुल्ने फल्ने भनेको चाहिँ लोकतन्त्रमा मात्रै हो। जसकारण गोपाल गुरुङज्यूले चाहिँ लोकतन्त्रको निम्ति आफ्नो ज्यानको बाजी नै थाप्नुभयो, जेल मेल सहनुभयो, भूमिगत सहनुभयो, जसकारण नेपालमा लोकतन्त्र आयो। र अर्को कुरा प्रान्तीयता। हिजोसम्म त हिन्दू राष्ट्र भनेर बाहुन छेत्रीको मात्रै राष्ट्र भनेर जुनै कार्यमा पनि, जुनै पदमा पनि, जुनै पद तहमा पनि उनीहरू मात्रै हालिमुहाली गरिरहेको थियो। आज नेपालमा धर्मनिरपेक्ष आइसकेपछि त यहाँनिर सबैको देश रहेछ, यो त साझा फुलबारी रहेछ, यो साझा फुलबारीमा चाहिँ सबैमा मलजल गर्नुपर्छ रहेछ भन्ने एउटा सिस्टम आयो, जसकारण तपाईँ हामीले हाँस्ने फुल्ने खेल्ने मौका पायौँ। र अर्को कुरा, गोपाल गुरुङज्यूले जुन आफ्नो दर्शन, मङ्गोलवाद दर्शन दिनुभएको छ, यो दर्शनमा त बाहुन छेत्रीहरू आउनै पर्छ र आइसकेको छ र संसार आज यही दर्शनमा अगाडि बढिरहेको छ। र अन्तिममा यहाँनिर अहिले तत्कालै उठाइरहेको विषय चाहिँ के छ भन्दाखेरि, तपाईँ हामीले पढिरहेको, तपाईँ हामीले देखिरहेको समाचारको विषयहरू के छ भन्दाखेरि, नेपालमा चाहिँ लोकतन्त्र अभावसिद्ध छ भनेर यिनीहरूले एक प्रकारको प्रोपोगन्डाहरू मचाइरहेको छ। लोकतन्त्रलाई चाहिँ खारेज गर्न खोजिरहेको छ। किन? किन भन्दाखेरि प्रान्तीयतालाई, लोकतन्त्रलाई, धर्मनिरपेक्षतालाई चाहिँ खारेज गर्न खोजिरहेको छ। र अन्तिममा मैले भन्नु खोजेको विषय चाहिँ प्रान्तीयता जुन अहिले तपाईँ हामीले देखिरहेका छौँ, प्रदेश नम्बर 1 को नाम पनि यिनीहरूले नामाकरण गर्न सकिरहेको छैन। र प्रान्तीयतालाई चाहिँ अभावसिद्ध भएर यो चाहिँ महँगी भयो, यो चाहिँ एकदमै अभावसिद्ध भयो भनेर फेल गर्न खोजिरहेछ। किन भन्दाखेरि तपाईँ हामीले स्थानीय चुनावलाई निहालौँ। स्थानीय चुनावमा वडाध्यक्षदेखि लिएर सदस्यदेखि लिएर पूर्व मेचीदेखि पश्चिमसम्म जम्मै तपाईँ हाम्रो मान्छेहरू, तपाईँ हाम्रो अनुहारले मात्रै जितेको छ। हिजो एकदमै बाहुन छेत्रीले शासन गरिरहेको थियो, हालीमुहाली गरिरहेको थियो, त्यो ठाउँमा अब तपाईँ हाम्रो अनुहार पुग्न थाल्यो। अब यसरी नै प्रान्तीयतामा पनि हेरौँ, तपाईँ हाम्रै अनुहारले प्रभुत्व जमाउन थाल्यो। प्रान्तीयता भनेको चाहिँ केन्द्रसम्म पुग्ने एउटा मूल बाटो हो, पुल हो, जुन पुलबाट नै अब तपाईँ हाम्रो अनुहारको मान्छेहरूले केन्द्रमा राज गर्नेछ। त्यो केन्द्रसम्म नपुगोस् भनेर चाहिँ यिनीहरूले यहाँनिर चाहिँ प्रान्तीयता अभावसिद्ध छ, अब प्रान्तीयता खारेज गर्नुपर्छ, यो महँगी भइरहेछ भनेर यिनीहरूले प्रान्तीयता खारेज गर्न खोजिरहेको छ। र जम्मै प्रान्तको नाम आइसक्यो। प्रान्त नम्बर 1 को नाम नराख्नुको कारण चाहिँ यहाँ एउटा रहस्य छ। किन भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको उदय पनि प्रान्त नम्बर 1 को झापा जिल्ला हो र मङ्गोलहरूको विशेष बाहुल्यता भएको, मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना भएर बाहुल्यता भएको ठाउँ पनि प्रान्तीयता नम्बर 1 नै हो। जसकारण यो प्रान्तीयताभित्रमा चाहिँ अब उनीहरूले फेल गराउनको निम्ति के गर्न खोजिरहेको छ त भन्दाखेरि, अस्ति मैले एउटा समाचार पढेको थिएँ कि धरान के विराटनगरमा लिम्बूहरूलाई लिम्बुवान प्रान्त चाहियो अरे। फेरि भोलिपल्ट अर्को समाचार पढेको, उतापट्टि राईहरूलाई पनि खम्बुवान चाहियो अरे। फेरि अर्को दिन समाचार पढेको, शेर्पालाई शेर्पालुङ चाहियो अरे। यसरी यहाँनिर चाहिँ मङ्गोलहरू बिचमा चाहिँ लडाउनु खोजेर आपसमा दाजुभाइ लडाएर चाहिँ यो प्रान्तीयता नै खारेज गरौँ, यो अभाव सिद्ध छ भनेर चाहिँ यसरी गोपाल गुरुङको दर्शन र यो प्रान्तीयतालाई खारेज गर्न खोजिरहेको छ। तर यो प्रान्तीयता खारेज गर्दाखेरि चाहिँ यिनीहरूले मुख्य टार्गेट भनेको महामानव डाक्टर गोपाल गुरुङको भिजन दर्शनलाई फेल गराउनु हो। अर्को कुराहरू मङ्गोलहरूलाई चाहिँ अब उनीहरूले केन्द्रसम्म पुग्न नदिने एक प्रकारको उनीहरूको कालो करतुत हो। किन भन्दाखेरि हिजो त उनीहरूसँग सजिलो थियो, एकलौटी शासन थियो, प्रान्तीयता पनि थिएन, स्थानीय तह पनि थिएन, जे गरे पनि बाहुनकै अलिमुली थियो, क्षेत्रीकै अलिमुली थियो। तर अब लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता आइसकिसकेपछि त स्थानीयदेखि प्रान्तीयदेखि केन्द्रसम्म मङ्गोल नेसनल अर्गनाइजेसनको सदस्य नभए पनि तपाईँ हाम्रो अनुहारको मङ्गोलहरू त अब शासन बन्ने भयो, शासक बन्ने भयो। त्यसलाई रोक्नुको लागि के गर्ने भन्दाखेरि प्रान्तीयता खारेज गरिदिउँ। यसरी यिनीहरू यो बाटोमा अगाडि बढिरहेको छ। तर यहाँनिर प्रदेश नम्बर 1 को नाम जातीय नामकरण गर्न खोजिरहेको छ, यहाँनिर त मङ्गोलहरूलाई आपसमा लडाउन खोजिरहेको छ। यदि यहाँनिर प्रदेश नम्बर 1 को नाम जातीयताको नाममा राख्यो भने सबैभन्दा घाटा चाहिँ बाहुनलाई नै छ, बाहुन क्षेत्रीलाई नै छ। जसकारण हामीलाई विश्वास छ, त्यो हामीले अगाडि देखिसकेको छौँ कि प्रान्तीयताको नाम जुन प्रान्त नम्बर 1 को नाम कुनै पनि जाति आधारमा हुँदैन। यो गोपाल गुरुङज्यूले नै भन्नुभएको नदी नाला पहाडको नामै हुन्छ। हेर्दै जानुहोस्, यहाँनिर गोपाल गुरुङले जे भनेर जानुभएको छ त्यही आधारमै नेपालको प्रान्तीय नम्बर 1 को नाम नामाकरण हुनेछ। यसरी यिनीहरूले चाहिँ प्रान्तीयतालाई खारेज गर्ने एक प्रकारको प्रपञ्च रचिरहेको छ। अर्को कुरा, प्रान्तीय नम्बर 1 मा चाहिँ यिनीहरूले अन्तिम केन्द्रबिन्दु राखेको चाहिँ यो चाहिँ खेल्ने ठाउँ यिनीहरूको, यहाँबाट खेल्यो भने मात्रै यिनीहरूले एमएनएललाई रोक्न सकिन्छ कि प्रान्तहरू खारेज गर्न सकिन्छ कि भनेर अन्तिम केन्द्रबिन्दु राखिरहेको छ। होइन भने नेपालको जम्मै प्रान्तहरूको नाम आइसक्यो, जम्मै प्रान्तीयताहरूको नामहरू नामाकरण गरिसक्यो, प्रान्त नम्बर 1कै अल्झाउनु पर्ने कारण के थियो? कि त उनीहरूसँग त्यो चलाउने हैसियत नभएर। जसकारण अब नेपालमा जति पनि लागू भइरहेको यो सिस्टमहरू छ, लागू भएको नीतिहरू छ, महामानव डाक्टर गोपाल गुरुङज्यूकै दर्शनहरू लागू भइरहेको छ। जसकारण यो अन्तिम यिनीहरूले खेल्न खोजिरहेको छ, यो फेल हुन्छ। यदि यसमा यिनीहरू यहाँका बाहुन क्षेत्रीहरू अझै बढी खेल्न खोज्यो भने यसको बेफाइदा बाहुन क्षेत्रीहरूलाई नै छ। जसकारण बाहुन क्षेत्रीलाई थाहा छ अब यो जुन प्रोपोगन्डाहरू धेरै लामो जाँदैन र केही समयमा अब प्रदेश नम्बर 1 को नाम चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले भने जस्तै यहाँनिर चाहिँ यो नदीनाला प्राकृतिकको नामै हुन गइरहेको छ। र अर्को कुरा, यो प्रान्तीयताको विषय मैले किन उठाइरहेको छु भन्दाखेरि हामी प्रान्त नम्बर 1मै छौँ र प्रान्त नम्बर 1मै यो एक प्रकारको षड्यन्त्र भइरहेकोले गर्दाखेरि र प्रान्त नम्बर 1कै नामाकरणको विषयमा यो विभिन्न प्रोपोगन्डाहरू दिइरहेकोले गर्दाखेरि प्रान्त नम्बर अभाव सिद्ध छ भन्छ। अचम्म लाग्छ मलाई। मैले हिजो मात्रै एउटा समाचार पढेको थिएँ कि प्रान्तीय सरकारहरूले यति महँगो महँगो गाडीहरू किने कि भ्रष्टाचारहरू बढी भइरहेछ। 1 करोड 2 करोडको त कुरै छोडौँ, करोडौँ करोडौँको भ्रष्टाचार र गाडीहरूमा मात्रै खर्च गरिरहेको छ। अनि प्रान्तीय नम्बर 1 को विकासको बजेटहरू प्रान्तीय नम्बर 1 सरकार र सांसदहरूको गोजीमै गाडीमै जान्छ भने यिनीहरूले देखाउनु खोजेको चाहिँ प्रान्त अभावसिद्ध छ, प्रान्त महँगी भयो, खारेज गरौँ भनेर यो खालको षड्यन्त्रहरू गरिरहेको छ। त्यो कुराहरूमा तपाईँ हामी अल्मलिनु हुँदैन। र अब आज ऐतिहासिक दिन महामानव डाक्टर गोपाल गुरुङज्यूको 87औं जन्मदिवस, जुन मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा नियमित कार्यक्रम हो र यो कार्यक्रमहरू चाहिँ तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने मेरो आफ्नै व्यक्तिगत एनालाइसिसमा मङ्गोल नेसनल अर्गनाइजेसनले जति पनि कार्यहरू गरिरहेछ ती सबै कार्यहरू भोलिको दिनमा ऐतिहासिक बन्दै जानेछ। र आज तपाईँ हामीले सीमित रूपमा मनाइरहेको यो महामानव डाक्टर गोपाल गुरुङज्यूको 87औं जन्मदिवस भोलि हाम्रो महान पर्व बन्नेछ। यो प्रत्येक मङ्गोलहरूको यो ढुकढुकी एउटा पर्व बन्नेछ। जब जब हामी फैलिँदै जान्छौँ, मङ्गोल नेसनल अर्गनाइजेसन फल्दै जान्छ, फुल्दै जान्छ, यो पर्वहरू पनि हाम्रो संस्कारहरू बन्दै जानेछ। जसकारण यो कुराहरूमा हामीले एकदमै महत्त्वपूर्ण कुराहरूलाई सम्झेर ध्यान दिएर यो पर्वहरूलाई अगाडि सार्नुपर्ने समय आएको छ, हामीले सार्दै लानुपर्नेछ। र अर्को कुरा, महामानव डाक्टर गोपाल गुरुङज्यूको आज जन्मोत्सव भएकोले गर्दाखेरि उहाँको विषयमा केही कुराहरू पनि बोल्न मन लाग्यो। गएको स्थानीय चुनाव 2079 सालको स्थानीय चुनावमा प्रान्तीयताको सदस्य भएकोले नाताले मेरो जिम्मेवारी चाहिँ इलाम जिल्लाको माइमजुवा भन्ने ठाउँमा परेको थियो। तपाईँहरूले धेरैलाई थाहा होला, थोरैलाई थाहा नहोला, माई मजुवा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन इतिहासमा एकदमै महत्त्वपूर्ण ठाउँ हो। किन हिजो जब उहाँले जेलभित्र मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना गर्नुभयो, त्यसलाई ल्याएर बाहिर निकाल्नुभयो र बाहिर निकालेर इलामको माई मजुवाबाट उहाँले सुरुवात गर्नुभयो। जो उहाँले स्थापना गर्नुभएको मङ्गोल नेसनल अर्गनाइजेसन त्यहाँबाट ताते ताते गर्दै फैलिएर आज पूर्वदेखि पश्चिमसम्म र नेपालदेखि विदेशसम्म पुगेको छ। र अर्को कुरा भनेको माई मजुवा भनेको चाहिँ उहाँले आफ्नो जीवनकालमा चुनाव लड्नुभएको क्षेत्र पनि हो। जसकारण त्यहाँनिर चाहिँ मैले चुनाव प्रचार प्रसार गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले भाषण गरेर, प्रशिक्षण गरेर, भेटेर भनेको कुराहरू प्रत्यक्ष सुन्ने व्यक्तिहरू अझै पनि मैले त्यहाँ भेटेँ। त्यो भेट्दाखेरि मलाई के लाग्यो भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूको पाइलाको डोबहरू अझै मेटिएको छैन। उहाँले त्यतिखेर के भन्नुभएको कुराहरू, उहाँले त्यतिखेर भविष्यवाणी गर्नुभएको कुराहरू त्यहाँको मान्छेहरू अझै पनि सम्झिन्छन्। उहाँले भनेको सबै कुरा पुगिसकेको छ, सबै कुराहरू आइसकेको छ। अब यहाँको मङ्गोलहरूले जितेर शासन गर्नु मात्रै बाँकी छ भनेर उहाँले सम्झिनुहुन्छ त्यसरी। र त्यहाँनिर मैले जाँदाखेरि यो प्रान्तीयताको विषयहरूमा मैले सुने, उहाँले प्रान्तको नाम चाहिँ नदी नाला र खोला यो पहाड पर्वतको नाममा हुनुपर्छ भनेर भन्नुभएको भविष्यवाणी त्यहाँ सुन्ने व्यक्तिहरू अझै पनि प्रत्यक्ष छ। जसकारण प्रदेश नम्बर 1 को नाम पनि उहाँकै भिजन, उहाँकै नीति अनुरूप अगाडि बढ्नेछ भन्दै म समयको पाबन्दीलाई मध्यनजर गर्दै आयोजक सभालाई मुरी मुरी धन्यवाद दिँदै, महामानव डाक्टर गोपाल गुरुङज्यूको 87औं जन्मोत्सवमा यहाँहरू सम्पूर्णलाई कामना गर्दै फेरि फेरि भेट्ने बाचाका साथ म आफ्नो भनाइहरू यहीँ बिम्बार्दै ओझेल पर्न चाहन्छु। हस्त बिदा हुँदा जय मङ्गोल।